अनि के अर्को होइन, अब मलाई अर्को एकदमै गाह्रो हुने कुरा भनेको चाहिँ एकदमै त्यो मिठो आफैदेखि घिन लाग्ने कुरा भनेको चाहिँ के भन्दाखेरि, म सानो हुँदाखेरि कस्तो थियो भन्दाखेरि लाइक मलाई चाहिँ त्यो फादर डटरको लभ हुन्छ नि, त्यो देख्दा एकदमै रुन आउने, एकदमै मलाई पनि त्यस्तै भइदिएको भए हुन्थ्यो भन्ने मेरो लाइफमा चाहिँ एकदमै मिसिङ भयो कि त्यो कुरा होइन। अनि लाइक अब आफूसँग जे छैन होइन, जे छैन अनि त्यही कुरा मिस हुन्छ के। अनि मलाई चाहिँ त्यो एकदमै मन पर्थ्यो। अनि अब हुन्छ नि त, अब चिनेको मान्छेहरूको ऊहरूले नि माया गर्दाखेरि आफ्नो छोराछोरीलाई, अनि मलाई यस्तो हुन्थ्यो कि लाइक मलाई पनि भइदिएको भए हुन्थ्यो। अनि कोही मान्छे लाइक अङ्कल टाइपको मान्छेहरू आएर मलाई नानी छोरी भनिदियो भने त ओहो के चाहियो र मलाई जस्तो हुन्थ्यो कि। अनि मलाई त्यस्तै हुन्थ्यो। अनि लाइक अनि म चाहिँ कस्तो खालको थिएँ भन्दाखेरि अहिले म कपाल काटेर म क्युट देखेको हो कि होइन, अनि अलिकति कपाल पाल्यो भने अब हुन्छ नि मलाई अलिक ठुलै खालको देख्छ कि, मेरो उमेरभन्दा नि म ठुलो खालको देख्छ। अहिले चाहिँ मलाई धेरैले त 16-17 होला, म त 18 यस्तै यस्तै भन्यो लाइक सोचेको भनेर भन्छ नि त होइन। अब म अलरेडी 22 भइसकेँ, I don't know 22 23 कति भइसकेँ मलाई पनि थाहा छैन एक्ज्याक्टली, मम्मी कन्फ्युज हुनुहुन्छ खासमा। अनि त्यही नि मलाई त्यत्रो धेरै जस्तो देख्दैन के, मलाई पनि थाहा छ त्यो कुरा। अनि सानोमा चाहिँ अनि लङ हेयर हुँदा त्यही माथि स्ट्रेट थियो मैले भनिसकेँ। अनि मेरो चाहिँ जेनेटिक्स हो कि अब के हो भन्ने होइन, लाइक अब हुनपर्ने कुराहरू हुनपर्ने भन्दा नि अलिकति धेरै नै बढ्या हो कि होइन, त्यस्तो लाग्थ्यो क्या मलाई। हुन पनि हो होइन, अब त्यसलाई मैले डिनाइ गर्नै मिल्दैन, त्यो फ्याक्ट हो होइन, लाइक फ्लेस त हो नि होइन, लाइक that's very normal no. अनि त्यही पनि अनि त्यही कुराले नै हो कि जस्तो लाग्थ्यो कि मलाई। अनि त्यो अङ्कल मान्छेहरूले अनि माया गर्यो छोरी भन्यो भने म कति फुर्किन्थेँ। अनि लाइक अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि चिनेको लाइक अब एकदम त्यो क्याजुअल फ्रेन्डहरूको घरमा जाँदाखेरि नि अनि लाइक के हुन्छ नि अब गइरहेको थिएँ कि म, अब हुन्छ नि त एकदमै धेरै मैले भनिसकेँ त म एकदम फ्रेन्ड बनाउनु मनपर्ने मान्छेहरू नि जाँदाखेरि अनि त्यो मान्छेहरूले मलाई हुन्छ नि के भन्थ्यो भन्दाखेरि लाइक घुम्न जान्छौ भनेर भन्यो होइन। मैले त्यो भिडियोमा भनेको थिएन, घुम्न जान्छौ भनेर भन्यो होइन। अनि मैले अँ जान्छु भनेर भनेँ कि लाइक हुन्छ नि त अलिकति क्लोज भइरहेको हुन्छ जाँदा जाँदै, अनि घुम्न जान्छौ भनेर अनि भन्यो। I thought सबै हुन्छ नि त अब त्यो सबै ग्याङ नै जाने होला भनेर मैले I said yes. अनि त्यहाँ पछाडि मलाई त्यो मान्छेले के भन्यो थाहा छ, तर हुन्छ नि तिम्रो साथीलाई चाहिँ नभन है रे के। अनि मलाई कस्तो चिसो भएको थियो क्या मनमा, लाइक एउटै त हो नि होइन, एउटै त हो नि, के कारणले त्यस्तो भन्यो होला, ममा के थियो होला, जस्ट because मेरो ब्रेस्ट हुनपर्ने भन्दा अलिकति ठुलो साइज छ होइन। अनि मलाई कस्तो हुन्थ्यो, अनि म कत्तिकै हुन्छ नि ठुलो भइसके पछाडि, अब सानोमा त मसँग पैसा हुन्थेन, अनि अलिअलि कमाउन थालिसके पछाडि अनि मलाई चाहिँ के हुन्थ्यो लाइक मैले हस्पिटलमै बुझेको कि लाइक निकालिदिन्छु होइन, काटेर फालिदिन्छु भन्ने हुन्थ्यो कि मलाई। अनि त्यस्तो हुन्थ्यो। अनि कस्तो रिलेटिभ्स पर्नेहरूले नि लाइक हुन्छ नि त अलिक दूरकै रिश्तेदार भन्ने अनि माया गर्ने, अनि उनीहरूको घर गएको थियौँ कि मेरो बहिनी र म। अनि त्यति बेला चाहिँ अनि लाइक के भनौँ अनि ड्राइभिङ सिकाइदिन्छु भन्यो, अनि ल भने होइन। अनि रहर लाग्छ के, रहर लाग्छ। अनि त्यो बेलामा चाहिँ अनि लाइक कसरी यो गरेर नै यसरी भनेको थियो कि can I feel you जस्तो के लाइक हुन्छ नि त त्यस्तो गर्थ्यो, चिसो भयो। अनि कस्तो गाह्रो भयो कि। अनि मलाई हुन्छ नि लाइक त्यो मान्छेहरू रङ होइन कि म नै रङ हो, मलाई किन भन्यो, अनि किन मलाई मात्रै हुन्छ जस्तो हुन्थ्यो कि। अनि लाइक अनि ठुलो भइसके पछाडि नि यो प्रब्लमहरूले चाहिँ अनि मलाई कहिले नै छोडेन कि। अनि त्यो वरिपरिको मान्छेहरूले नि अनि कसरी हेर्ने क्या मलाई, जब कि उनको छोराछोरी मैसँग पढ्छ, मैसँग पढ्थ्यो होइन। अनि के अनि मलाई लाइक हुन्छ नि कता हो होइन राम्री मान्छे, के गर्दै हो राम्री मान्छे भनेर त्यो फेसबुकमा मेसेजहरू आउने कि लाइक अब चिनेको भएपछि त अफकोर्स एड गरिन्छ, हुन्छ नै क्या, सबैको हुन्छ। अनि कता हो राम्री मान्छे भेट्न मिल्छ यस्तो भनेर के कस्तो कस्तो घिनलाग्दो सोच के मान्छेहरूको होइन। अनि किन त्यस्तो गर्थ्यो होला होइन? सँगै बराबर हो उनीहरूको छोराछोरीको एज, मेरो एज होइन। अनि मलाई चाहिँ किन त्यस्तो गर्थ्यो होला जस्तो हुन्छ क्या। अनि मलाई चाहिँ त्यो मान्छेहरू गलत होइन, म गलत हो जस्तो हुन्थ्यो कि। कति टाइमसम्म भन्दा नि हातहरू कामेर आउँछ कि, लाइक सबै कुराहरू चाहिँ मैलाई किन पर्थ्यो होला जस्तो हुन्थ्यो कि। अनि मलाई होइन टाढा जान्छु, मलाई कोही नै चाहिँदैन, नो फ्यामिली होइन, नो फ्रेन्ड्स, कोही पनि चाहिँदैन। अनि म टाढा भएर छुट्टै अनि छुट्टै संसार गर्छु जस्तो हुन्थ्यो कि। अनि तर मैले सोचे जस्तो लाइफ मसँग छ है, छ, तर पनि म के त्यो कुराहरूले के म ह्याप्पी हुन सक्दिनँ कि। अनि अहिले पनि मलाई हुन्छ नि, अहिले चाहिँ मलाई बिचरा अब कति धेरै मान्छेहरू त अङ्कल टाइप मान्छेहरू राम्रो पनि हुन्छ होला नि त। अब कोही मसँग राम्रैसँग कुसुम भनेर बोल्यो भने नि मेरो आँखामा त्यो मान्छेहरू अँ त नि त्यही हो भन्ने हुन्छ कि, जब कि त्यो मान्छेहरू राम्रै होला, तर मलाई त्यो ट्रमाले मेरो आँखामा सबै मान्छेहरू खराब नै देखिरहेको हुन्छ कि, मलाई कति गाह्रो हुन्छ होइन। अनि मैले चाहिँ यस्तो कुराहरू मेरो सुनिदिने कोही पनि हुँदैन क्या। अनि सेयर गर्दा कति लाइट फिल हुन्छ, किन त्यस्तो भयो होला जस्तो हुन्छ क्या मलाई। सरी गाइज होइन फर वेस्टिङ the time. अनि तर कुरा के हो भन्दाखेरि आफ्नो फ्यामिली, आफ्नो छोराछोरीलाई यस्तो खुल्ला इन्भाइरोमेन्टमा राख्नुपर्छ कि उनीहरूलाई केही कुरा रङ भयो भने चाहिँ फ्याटाएर भन्न सकोस् क्या, हुन्छ नि, लाइक हुन्छ नि उनीहरूले केही राम्रो गरेको छ भने होइन, इफ बिगारेकै छ भने हो राम्रो भएको छ, तिमी योभन्दा नि बेटर गर्न सक्छ भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ। जे कुरा नि हुन्छ नि आफूले त्यो सहजता दिने हो कि होइन, सो that कति धेरैले, मैले मात्रै होइन धेरैले फेस गरिरहेको हुन्छ होला यस्तो इस्युहरू होइन। ल के हो, पज भयो क्या भिडियो? कति धेरैले फेस गरिरहेको हुन्छ नि होइन। अनि लाइक यति हुन पऱ्यो कि बच्चालाई टाइम दिन पर्यो होइन। घर जाने बित्तिकै फोन चलाउने होइन, तिम्रो स्कुलमा दिन के के भयो होइन, के के गर्यो, ल सबै भन त मलाई होइन, ल भन त मलाई भनेर सुनिदिन पर्यो होइन। त्यो हुन्छ नि मनको कुराहरू भन्ने ठाउँ बनाइदिन पर्यो कि सबैजनाले होइन। लाइक अब हाम्रो लाइक हाम्रोमा अब फर्स्ट सेकेन्ड हुने आउने होइन, त्यस्तो मात्रै राम्रो होइन कि पढाइले मात्रै कहिले नि केही हुनेवाला नै छैन क्या होइन। पढेको मान्छे नि लास्टमा विदेश नै जाने हो, नपढेको नि पास हुने पनि विदेश नै जाने हो होइन। अनि गर्ने त्यही त हो नि। अनि उनीहरू एक न एउटा कुरामा के ट्यालेन्ट हुन्छ कि, पढाइ मात्रै होइन। अनि लाइक होइन तिमी अझै राम्रो गर्न सक्छौ भनेर अझै हुन्छ नि राम्रो बनाइदिने उनीहरूलाई सुनिदिनुपर्छ। यस्तो यस्तो इस्युहरू चाहिँ कसैले नि फेस गर्न पर्दैन होइन। अनि लाइक पछिसम्म यो कुराहरूले सताउँदैन भन्ने मात्रै हो, त्यही हो। बाई।